सम्पूर्णमा नमस्कार अनि अस्मिका। म चाहिँ दाङ तुलसीपुरमा रहेको ग्लोबल कोरियन भाषा केन्द्रदेखि हजुरहरूलाई पहिला जस्तै आज पनि केही कुरा सिकाइदिउँ भनेर चाहिँ यस भिडियो बनाउन लागेको चाहिँ छु। जो इक्जाममा आएको हुन्छ, जो अलि महत्त्वपूर्ण कुराहरू हुन्छ, त्यसलाई नै आधार गराएर मैले महत्त्वपूर्ण कुराहरूको भिडियो चाहिँ गराइदिएको हुन्छु। तपाईँले तर ब्याकग्राउन्ड स्क्रिनमा देखेर पनि थाहा पाइसक्नु भएको छ आज त्यसको बारेमा भिडियो भनेर थाहा पाइसक्नु भएको छ। यहाँनिर दन र अतातन भन्ने बारेमा चाहिँ छ है। तपाईँले भिडियो हेर्नुहोस् र यसको बारेमा मैले तल क्वेसनहरू गराइदिएको छु। एकपटक क्वेसन पढ्नुहोस् अनि एन्सर टिक लगाउनुहोस् अनि म पढाइदिन्छु र के रहेछ अनि तपाईँले हानेको एन्सर मिल्छ या फरक हुन्छ त्यो हेर्नुहोस् है। अब यसको लागि चाहिँ तल प्रश्नहरू हेर्नुहोस्, यहाँनिर प्रश्नहरू दिएको छ 1 2 3 4 भनेर प्रश्न दिएको छ। यसमा कुन मिल्छ ख्याल गर्नुहोस् है। अब यसमा चाहिँ ल हेर्नुहोस्, छिनेतन अथवा छिनादन, त्यसपछि छोयङ हादन अथवा छोयङ हेत्तन, त्यसपछि हादन अथवा हेत्तन अथवा सलमेङ ल हेत्तन अथवा सलमेङ हादन भनेर चाहिँ छ। कुन मिल्छ टिक लगाउनुहोस्। ल अब यदि पक्कै पनि तपाईँले टिक लगाउनु भएको होला है, यसलाई स्क्रिनसट गर्नुहोस्, राख्नुहोस्, टिक लगाउनुहोस्। अनि तपाईँले नपढ्नुभन्दा पहिला टिक लगाएको र पढिसकेपछि टिक लगाएको फरक हुन्छ कि हुँदैन त्यसलाई ख्याल गर्नुहोस्। ल हेर्नुहोस्, अब यहाँनिर चाहिँ हामी जाउँ। पहिला हामीले सुरुमा बुकलाई नै बुझौँ है। ल हेर्नुहोस्, बुकमा जे राखेको छ त्यही कुरालाई पढौँ। पहिला चाहिँ यहाँनिर दिएको छ उन र न दिएको छ है। यो उन र न भनेको एको भन्ने चाहिँ हुन्छ है। एको भनिसकेपछि यसमा के लेखेको छ यहाँ हेर्नुहोस्, उन र नलाई चाहिँ क्रियासँग जोडेर होइन पछाडि आउने नाउनहरूलाई देखाउँदै अथवा सिलसिलाबद्ध गर्दै कुनै पनि काम विगतमा उत्पन्न भएको कुरालाई जनाउने अथवा पुरा भएको कामको नतिजालाई कायम गरिरहेकोलाई के गर्दछ जनाउँदछ भन्छ। भने उन र नलाई चाहिँ क्रियासँग प्रयोग गर्नु पर्यो। उन र नलाई क्रियासँग प्रयोग गर्ने र विगतमा भएको र त्यही कुराको नतिजालाई नै अहिले कायम गरिएको छ भने त्यस्तो अवस्थामा उन र न क्रियासँग प्रयोग गर्नुपर्ने हुन्छ। भने तपाईँहरूले बुक पढ्नलाई पक्कै याद गर्नुभयो होला। यदि याद गर्नु भएको छैन भने यहाँनिर तपाईँले देख्नु भएको थियो होला, हेउसामा दन अथवा अतातन भनेर जोडिन्छ लेखिएको थियो। क्रियासँग उन र न जोड्नुहुँदाखेरि तपाईँले क्रिया विशेषणसँग दन अथवा अतातन जोड्नुपर्ने हुन्छ। त्यो ख्याल गर्ने, जो क्रियासँग उन र नले जे काम गर्छ हो त्यही काम चाहिँ क्रिया विशेषणसँग दन र अतातनले काम गर्छ। तर त्यो दन र अतातन बिचको पनि फरक छुट्याउनु पर्ने हुन्छ। जस्तै यता हेर्नुहोस्, यहाँनिर लेखिएको छ, ल हेर्नुहोस्, फाचिम भए ल हेर्नुहोस्, यो चाहिँ उन ल भए न भइहाल्यो। वानचुङदिएर भन्छ, सान भन्छ, छेपुमुल छान्थे जुसियो भनेर चाहिँ छ। ल हेर्नुहोस्, सेफ्टी प्याकिङ फर्मद्वारा यो सान भनेको प्याकिङ गरेको है एको। ल हेर्नुहोस्, सामान चाहिँ मलाई के गर्नुहोस् दिनुहोस् भनेर चाहिँ छ। भने अर्को हेर्नुहोस्, यहाँनिर लेखेको छ छेगा भन्छ, ल हेर्नुहोस्, जो कि एगे थुन, मैले चाहिँ यहाँ राखेको थुदाको थुन राखेको फोजाङ प्याकिङको मापदण्ड पत्रलाई मोक्वासायो देख्नु भएन भनेर चाहिँ छ, देख्नु सक्नु भएन भनेर चाहिँ छ। त्यस्तै अर्को हेर्नुहोस्, फालेथुई भन्दा प्लेटमा ल हेर्नु थोपारी राखेको नोथाको नो उन राखेको एको। ल हेर्नुहोस्, सामानलाई चाहिँ छाङ्गो र गोदामतिर ओम्गिसियो सार्नुहोस् यसरी भन्यो। भने सबैमा तपाईँले यहाँ प्रत्येकमा देख्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर पनि लेखिएको छ। ल हेर्नुहोस्, यहाँनिर के लेखियो भन्नुहुन्छ भने यहाँनिर सादाको सान गराइयो, थुदाको थुन गराइयो, नोथाको नोउन गराइयो भने यस्तै गराइयो भने अब त यतातिर हेर्नुहोस्, हिंसा क्रिया विशेषणसँग चाहिँ दन अथवा अतातनलाई जोडिन्छ भनेर चाहिँ छ। भनेपछि ल हेर्नुहोस्, छ वा मसँग घनिष्ठ भएको सहकर्मी जन्मभूमितिर गयो अथवा जानुभयो, फर्की जानुभयो भनेर चाहिँ छ। हो, क्रियासँग तपाईँले उन र नले एको जनाउनुहुन्छ भने क्रिया विशेषण दन अथवा अतातनले चाहिँ एको भन्ने जनाउनुहुन्छ। तर तपाईँले आज मैले फरक के छुट्याउन खोजेको छु भने बुकमा दन छ अतातन छैन होला है। त्यसपछि अब त्यो यही बिच फरक छुट्याइदिनु खोज्दैछु, यो दन भनेको के हो र अतातन भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। त्यो ख्याल गर्ने, त्यसको बारेमा डिटेलमा यहाँ लेखिदिएको छ। ल हेर्नुहोस्, ल अब हेर्नुहोस्, यहाँनिर लेखिएको कुरा यसलाई राम्रोसँग हेर्नुभयो भने तपाईँले एकदमै सहज तरिकाले लेखिदिएको चाहिँ छ है। यसलाई ख्याल गर्नु होला। यदि बुझ्नुभयो भने अरू केही खासै केही पनि छैन। यहाँनिर दन लेखिएको छ, यहाँनिर दन छ र यतातिर यो अतातन भनेर दिएको छ।
है। यो अत आत यत हादा भए यत प्लस दन चाहिँ हुन्छ, त्यो ख्याल गर्नु होला। जसमा हेर्नुहोस् यो दनको अर्थ के हुन्छ भने एको अथवा इ रहेको भन्ने अर्थ लाग्छ, एको अथवा इ रहेको भन्ने अर्थ लाग्छ भने अब यतातिर अतातनमा चाहिँ के हुन्छ भने एको अथवा इ सकेको भन्ने अर्थ चाहिँ लागेको हुन्छ, त्यो ख्याल गर्नु पर्यो है। ल हेर्नुहोस् यतातिर चाहिँ यो एको छ अथवा इ रहेको छ भन्नुहुन्छ भने यतातिर चाहिँ एको अथवा इ सकेको भन्ने चाहिँ छ। एको अथवा इ रहेको हो भन्छ भने त्यो चाहिँ दन हो, थन। अथवा एको अथवा इ सकेको छ भन्छ भने त्यो चाहिँ के हो, अत आत यत हादा भए यत प्लस दन चाहिँ हो भन्ने कुरा ख्याल गर्नुपर्छ। ल हेर्नुहोस् एको अथवा इ रहेको भन्दै गर्दा यसमा बुझ्नुपर्ने कुराहरू केही मुख्य कुराहरू छन् भने चाहिँ छ भने यता पनि एको अथवा इ सकेको भन्दै गर्दा यसमा बुझ्नुपर्ने केही मुख्य कुराहरू रहेका छन् भने चाहिँ छ। र यसो ख्याल गर्नुहोस्। अब यहाँनिर दिएको छ ल हेर्नुहोस्, विगतमा केही कुराहरू अथवा कार्य गर्न सुरु गरेको र त्यही समय जो कि त्यही समयमा अथवा त्यो चाहिँ पुरा भइ नसकेकोलाई के गर्छ, जनाउँदछ। एको भनेपछि विगतमा चाहिँ हो, विगतमा तपाईँले सुरु गर्नुभएको चाहिँ हो, तर त्यो पुरा भइसकेको चाहिँ छैन, विगतमा गरेको पुरा भएको छैन भन्छ भने त्यो के हो, दन चाहिँ। तर त्यही कुरा अब यतातिर हेर्नुहोस्, पूर्ण रूपमा पुरा गरेको हुन्छ है, यो पूर्ण रूपमा पुरा भइसकेको हुन्छ भने परिणाम र सम्झना चाहिँ अझै बाँकी रहेकोलाई जनाउँदछ। यसले अतातनले चाहिँ है पुरा भइसकेको हुन्छ, त्यसको परिणाम र अथवा सम्झना बाँकी रहेको हुन्छ भनेपछि अतातन। तर यतातिर चाहिँ ल हेर्न, विगतमा केही कुरा गर्न सुरु गरेर ल त्यो अझै पुरा भइ नसकेलाई जनाउँछ भने त्यो केसमा दनमा चाहिँ हुन्छ भन्ने कुरा ख्याल गर्नु। र त्यति मात्रै होइन, अब अर्को हेर्नुहोस्, ल हेर्नुहोस्, दोहोऱ्याएर वा धेरै पटक ल गरेको कार्यसँग सम्बन्धित हुन्छ भनेर चाहिँ छ। पटक पटक गरेको है, धेरै पटक गरेको, एक पटक होइन दुई पटक भनेको दोहोऱ्याएको भनेको पटक पटक धेरै गरेको कार्यसँग सम्बन्धित हुन्छ भने दनमा त्यो हुन्छ भने यतातिर अतातनमा हेर्नुहुन्छ भने एक पटक मात्रै गरेको, बढीमा दुई पटक, एक पटक अथवा दुई पटक मात्रै गरेको र निश्चित समयमा गरेको कार्यसँग सम्बन्धित हुन्छ भनेको छ। यो एउटा कुनै निश्चित समयमा गरेकोसँग सम्बन्धित हुन्छ। एक पटक अथवा दुई पटक मात्रै गरेको र कुनै निश्चित समयमा गरेको सम्बन्धित हुन्छ भने त्यो के हो, अतातन चाहिँ हो भन्ने ख्याल गर्ने। र अर्को अझै बुझ्नलाई सजिलो यहाँ के गराइएको छ भन्नुहुन्छ भने ल हेर्नुहोस्, यसमा चाहिँ बुझ्न सहजताको लागि हो यो। यसमा कस्ता कस्ता शब्दहरू सम्बन्धित हुन्छ त सर भन्नुहुन्छ भने यसमा ल हेर्नुहोस्, छाजु अनि हाङसाङ, त्यसपछि एरवन अनि खाकुम अथवा उल्टे लते जस्ता शब्दहरू सम्बन्धित हुन्छ। यस्ता कुरा आएको छ भने एउटा सहजताको बाटो पनि हो र यस्ता कुरा आएको छ भने दन हुन्छ नि ख्याल गर्ने। यही मात्रै हुनुपर्छ भन्ने त छैन, तर यस्ता कुराहरू राखिएको छ भने त्यो के हो, दन हो भन्ने ख्याल गर्नुहुन्छ भने अब यतातिर हेर्नुहोस्, यो अतातनमा के हुन्छ भने यसमा चाहिँ छाङ्न्यान गत वर्ष र अझै हिज, छिनान्जु हेर्नुहोस् गत हप्ता, छिनान मने भन्छ ल हेर्नुहोस् गएको पटक अथवा विगत है, यस्तो अवस्थामा के हुन्छ, अतातनको प्रयोग गरिएको हुन्छ। हो, यसलाई पनि ख्याल गर्नु होला है, यस्तो कुराहरू आएको चाहिँ हुन्छ भन्ने बुझ्नु पर्यो। र यसैको आधारमा हेर्नुहोस्, यदि तपाईँले पढिसकेपछि अब चाहिँ के बुझ्नुपर्छ भने ल हेर्नुहोस् है, अब हेर्नुहोस् यहाँनिर दिएको छ। ल अब हेर्नुहोस् यहाँनिर भनेको छ नेगा ल हेर्नुहोस् जो कि मासिदन छुसु अथवा यता पनि नेगा मासितन छुसु। हेर्नुहोस्, मैले पिएको जुस, मैले पिएको जुस, तपाईँले उस्तै भन्दा दुईटा सेम लाग्छ, अलिक बुझ्न गाह्रो भयो नि, तर त्यसकोलाई कसरी ख्याल गर्नु भने मैले पिएको जुस, मैले पिसकेको जुस, यसरी ख्याल गर्नु अलिक सम्झिनुहुन्छ। तपाईँले घरमा एकछिनलाई गिलासमा एउटा जुस ल्याउनुहोस्, अनि जुस ल्याइसकेपछि तपाईँले जुस पिउनुहोस्, अनि जुस पिइसकेपछि तपाईँले जुस पिउनुभयो, त्यो जुसलाई त्यहाँ राख्नुभयो, कतै आधी पिउनुभयो, अलिकति राख्नुभयो, यो मैले पिएको जुस हो है। अनि त्यसलाई फेरि केही समयपछि फेरि पिउनुहुन्छ, पिउँदा एकछिन राख्नुभयो फेरि पिउनुभयो, अथवा नपिए पनि मैले अघि पिएको जुस हो भन्ने भयो त्यो चाहिँ। तर यता चाहिँ ल हेर्नुहोस्, नेगा मासेतन जुस भनेको मैले पिइसकेको जुस, के मैले जुस पिएको थिएँ है, यो हिजो अस्ति कहिले पिएको थिएँ एक दिन जुस, त्यो पिइसकेको थियो हो। त्यस्तो अवस्थामा मैले ल हेर्नुहोस् कि पिइसकेको जुस, मैले पिएको जुस, यसरी ख्याल गर्न सकिन्छ। अब अर्को हेर्नुहोस्, अब भन्छ ल यहाँ सेरो थुरे वन भन्छ ल नयाँ लिएको ल हेर्नुहोस् विद्युतीय काट्ने मेसिनलाई छने विगतमा ल हेर्नुहोस् यहाँनिर है सुदन ल हेर्नुहोस् प्रयोग गरेको खपोदा कुरा भन्दा चाहिँ होलसेल खुद्राको अति नै के छ नरम छ। नयाँ ल्याएको मेसिन, नयाँ भित्र्याएको विद्युतीय काट्ने मेसिन चाहिँ विगतमा प्रयोग गरेको, विगतमा धेरै पटक प्रयोग गरेको त्यो मेसिन भन्दा चाहिँ ल हेर्नु के छ अति नै नरम छ भनेर चाहिँ छ। त्यो ख्याल गर्नु पर्यो। भने अब यतातिर हेर्नुहोस् छुङ्गु खरे प्लेटफर्म भन्छ हेर्नुहोस् कि सेकेन्ड ह्यान्डको कारोबार गर्ने प्लेटफर्मको मार्फत आफूले प्रयोग गरेको सामानलाई बेच्न पनि सकिन्छ। यो सेकेन्ड ह्यान्डको कारोबार छ भने एउटा प्लेटफर्म छ, कारोबार गर्ने प्लेटफर्म, त्यो प्लेटफर्मबाट चाहिँ ल हेर्नुहोस् मार्फत चाहिँ तपाईँले प्रयोग गरेको, विगतमा प्रयोग गरेको, तर त्यो एकपटक अथवा दुई पटक मात्रै प्रयोग गरेको हो भने त तपाईँले प्रयोग गर्ने सामानहरू लामो समयसम्म प्रयोग गर्ने लास्टमा बेच्ने भन्ने होइन नि त। ल्याउनु भयो, एकचोटि प्रयोग गर्नुभएको थियो अनि त्यसलाई बेच्नु पर्ने भयो, हो त्यस्तो हो। त्यही भएर ल हेर्नुहोस् सेकेन्ड ह्यान्ड कारोबारको प्लेटफर्मको मार्फत आफूले प्रयोग गरेको एकपटक अथवा दुई पटक मात्रै प्रयोग गरेको सामानलाई त्यहाँबाट बेच्न पनि सकिन्छ भनेको छ भने त्यस्तो अवस्था अताक्तन हुन्छ, सायौँ हेत्तन है त्यो ख्याल गर्नु। र अब यतातिर हेर्नुहोस् हाङ्गुकै इसुल्ते ल हेर्नुहोस् कोरियामा भएको बेला ल हेर्नु उम्सिकल मक्को सिपयो खाना खान चाहन्छु। अब ल हेर्नुहोस् ओके मकत्तन र मक्तन भनेको छ भनेपछि ल हेर्नु कोरियामा भएको बेला मक्तन खाएको, त्यो कोरियामा भएको बेला खाइरहेको त्यो चिज चाहिँ अब फेरि पनि त्यो खानालाई के गर्न चाहन्छु, खान चाहन्छु, यसरी ख्याल गर्ने होइन भने तपाईँले यहाँनिर जो कि इसुल्ते भएको बेला भन्ने बित्तिकै के ख्याल गर्ने, ल हेर्नुहोस् मक्तन है, यसरी बुझ्न चाहिँ पर्यो। र अब यतातिर हेर्नुहोस् छिनान्जुए ल हेर्नु गत हप्ता हैन, गत हप्ता चाहिँ छिनान्जुए है, गत हप्ता चाहिँ अब यहाँनिर चाहिँ ल हेर्नु खादन खात्तन, ल हेर्नुहोस् गत हप्ता चाहिँ खात्तन के गरेको गएको, ल त्यो गइसकेको चाहिँ के हो महल चाहिँ हो भनेर चाहिँ छ, गएको त्यो महल हो। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँ त्यो गएको त्यो महल चाहिँ हो, तर त्यो सम्झना अझै पनि के छ बाँकी नै छ भने त्यस्तो अवस्थामा चाहिँ के हुँदो रहेछ खात्तन प्रयोग गरेको रहेछ भनेर चाहिँ छ। भनेपछि तपाईँले यति कुरा चाहिँ बुझिसकेपछि अब चाहिँ तल अघि नै जे कुरा पढ्नु भएको थियो त्यो कुरा बुझ्नुपर्ने हुन्छ है। यसमा के के कुरा हुँदो रहेछ भन्ने कुरा ख्याल गर्नुहोस्। अब यसमा बुझ्नुपर्ने चाहिँ ल हेर्नुहोस् यिनी तिनवटा कुरा चाहिँ यो पहिलो दोस्रो तेस्रो ख्याल गर्नुहोस्, यता पनि पहिलो दोस्रो तेस्रो कुरा ख्याल गर्नुहोस्। यति कुरा बुझ्यो भने मजाले मिल्छ। यसलाई स्क्रिनसट गरेर राख्नुहोस् है, दिमागमा छाप बसाल्नुहोस् अनि सहज पनि हुन्छ। अप्ठ्यारो छ भने छोड्ने होइन, अप्ठ्यारोलाई सिक्ने प्रयास गरौँ है। आज पढ्नुहोस्, भोलि पढ्नुहोस्, पर्सि पढ्नुहोस्, दिनकै पढ्यो भने सहज पनि हुन्छ, त्यो ख्याल गर्ने। ल अब तल हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस्, ल अब हेर्नुहोस् यहाँनिर छ छ वा मसँग ल म रसँग चाहिँ र भन्दा सहकर्मी चाहिँ जन्मभूमितिर गयो अथवा जानुभयो भनेर चाहिँ छ। अब छिनेतन छिनादन अब त बुझ्नु पर्यो नि, मसँग घनिष्ठ भएको कुनै समयमा घनिष्ठ भइसकेको त्यो साथी अहिले चाहिँ जन्मभूमितिर गइसक्नु भयो भने यहाँनिर चाहिँ यो छिनादन नभएर यहाँ छिनेतन किन मिल्यो भने सहकर्मी घनिष्ठ सहकर्मी हुनुहुन्थ्यो, अहिले जन्मभूमितिर गइसक्नु भयो, अब के बाँकी छ सम्झना बाँकी छ है, यसरी ख्याल गर्नु पर्यो। त्यही भएर त्यहाँ के भयो छिनेतन चाहिँ लगाइएको छ। अर्को हेर्नुहोस् अब अरिल्ते भन्छ ल हेर्नुहोस् छिङ्गो गाई छिगो बनाउँछ आज भलभले भनेको छ, उल्ते र लते लगाएर चाहिँ अरिल्ते सानो हुने बेलामा के भएको छोयोङ हादन भन्छ ल हेर्नुहोस् एकदम शान्त खालको साथी चाहिँ छिगो भन्छ अहिले चाहिँ के भएको छ अति नै सक्रिय अथवा क्रियाशील छ भनेर चाहिँ छ, त्यो ख्याल गर्नुहोस्। र अब अर्को हेर्नुहोस् यहाँनिर भनेको छ साजाङनिमी भन्छ ल हेर्नु फुरुसेस साउजीले बोलाइसिएर ल हेर्नुहोस् इरुल मम्सुको कामलाई रोकेर सामुसिल्लो खासयो भनेर चाहिँ छ। ल हेर्नुहोस् कार्यालयतिर गए, कता गए अफिस अथवा कार्यालयतिर गए। अब यहाँनिर साउजीले बोलाएर ल हेर्नु बोलाइसिएर चाहिँ कामलाई रोकेर भनेपछि अब चाहिँ यहाँनिर के ख्याल गर्नु पर्यो भने तपाईँले माथि पढिसक्नु भएको छ दण्ड अताक्तन कहाँ प्रयोग गर्ने भन्ने कुरो। यहाँनिर के बुझ्नु पर्यो भने साउजीले बोलाउनु भयो, अब हादन र हेत्तन मध्ये यहाँ हादन किन भयो भन्नुहुन्छ भने त्यो गरिरहेको काम विगतमा गरेको काम अझै पनि पुरा नभएको छ भने त्यस्तो अवस्थामा दन लाग्छ।
है। विगतमा गरेको काम अझै पनि पुरा भएको छैन भने दन लाग्छ। तर यतातिर यो अतातनलाई विगतमा गरेको तर त्यही समय पूर्ण भए पनि परिमाण र सम्झना बाँकी छ भने त्यसमा के हुन्छ? अतातन हुन्छ। र विगतमा धेरै पटक हो भनेपछि दन हुन्छ है, त्यो ख्याल गर्ने। र एक पटक मात्रै हो अथवा दुई पटक मात्रै हो भने अतातन हुन्छ। त्यही भएर साउजीले बोलाइसिएर चाहिँ हादन त्यो गरिरहेको कामलाई पूर्ण भएको छैन, त्यो गरिरहेको कामलाई जो के यिनीहरू कामलाई ममचुको रोकेर अफिसतिर गए, त्यही भएर के भएको छ भने चाहिँ हादन भएको चाहिँ छ। र अर्को हेर्नुहोस्, संसेनिम के छ भन्छ शिक्षकज्यूले अन्त छिनान सिकाने त्यो बितेको त्यो एक समयमा, ल हेर्नुहोस् अब भने चाहिँ सर समयमा डट भन्छ नियमूल भन्छ विषय चाहिँ ओनुल आज सियामे परीक्षामा नाउल सुइसय आउन सक्छ भनेर चाहिँ छ। भनेपछि ल हेर्नुहोस् यहाँ के भयो भनेपछि संसेनिम के छ शिक्षकज्यूले चाहिँ छिनामा त्यो बितेको समयमा त्यो एक समयमा ल हेर्नुहोस् डट विषय चाहिँ आज परीक्षामा आउन सक्छ। अब सलमेङ हेतन वर्णन गरिएको सलमेङ अब हादन भने मैले धेरैचोटि भनिसकेँ। ल हेर्नुहोस् यहाँ चाहिँ त्यो कुनै एक समयमा तोकिएको विगतमा एक समयमा चाहिँ सलमेङ हेतन है वर्णन गरिएको ल हेर्नुहोस् त्यो विषय चाहिँ आजको परीक्षामा आउन सक्छ भनेर चाहिँ छ है। यति कुरा बुझिसके तपाईँले के ख्याल गर्नु पर्यो भने यसमा दुई तिनवटा टिप्सलाई तपाईँले घोक्नुभयो भने है बुझ्नु पनि पर्यो र अलिकति घोक्यो भने सहज पनि हुन्छ, त्यो ख्याल गर्नुहोस्। र अब हेर्नुहोस् यसमा दिएको छ, यसमा मेन आधार भनेको चाहिँ तपाईँले यो तिनवटा पोइन्ट छ, पहिलो दोस्रो तेस्रो है, यो तिनवटा पोइन्ट ख्याल गर्नुहोस्, यो भयो भने सहज पनि हुन्छ, यो ख्याल गर्नु होला। र यदि बुझेन भने यसलाई स्क्रिनसट लिनुहोस्, क्लिप लिनुहोस् र हेर्नुहोस्, फेरि स्क्रिनसट लिएपछि त त्यो मोबाइल रहन्छ मात्रै पढ्नुहोस् है, त्यो चाहिँ हो। र ख्याल गर्नुहोस् यो बुकमा भएको कुरालाई अलि बुझ्नुपर्ने हुन्छ है, यो जो बुकमा नै थियो तपाईँले पढ्नु त पक्कै पढ्नु भएको थियो होला र डिटेलले जानु भएको थिएन होला। यसमा उन र न र यतातिर दन र अतातनको बारेमा राखिदिएको थियो, यस कुरालाई मैले बताइदिएको चाहिँ छु। त्यही भएर तपाईँहरूले अप्ठ्यारो कुरालाई छोड्ने भन्दा पनि त्यसलाई दोहोऱ्याएर पढ्नेतिर बानी विकास गर्नुहोस्, त्यो गऱ्यो भने अझ सहज पनि हुनेछ। र तपाईँहरूले पनि यस्तै अलि महत्त्वपूर्ण कुराहरू चाहिन्छ र व्याकरणहरूमा चाहिन्छ भने कमेन्टमा म्यासेजहरू छोड्दै हाम्रो च्यानलमा जोड्न सकिनुहुनेछ। धन्यवाद। आजलाई यति नै। 감사합니다।